एक युवा जसको ठूलो घर थियो, हाँसी खुसी परिवार थियो, सुख सुविधा सबै थियो। परिपक्व उमेर भएकाले चारैतिरबाट बिहेको लागि कुरा आउँछ। कुल घरानकी एक असल केटीसँग विवाह पनि हुन्छ। तर ऊ प्राय सधैँ उदास रहिरहन्थ्यो। दिल खोलेर हाँस्ने रमाइलो गर्ने गर्दैन थियो, किनकि बाहिरबाट जे देखिन्थ्यो त्यो पुरा साँचो थिएन। घर ठुलो भएर के गर्नु, लाखौं ऋणमा डुबेको थियो। त्यसैमाथि बिहेको खर्चले थपिएको ऋणको ब्याज समेत तिर्न धौधौ भयो उसलाई। समय बित्दै गयो, छोरो जन्मियो, हुर्कदै गयो। कहिल्यै खाली नबसी परिश्रम गरेर कमाएको पैसाले अब घर चलाउन गाह्रो भयो। ऋणको साउ घटाउने त आज कुरै छोडौँ। यो सबै कुराहरूको पीडा आफ्नो ठाउँमा थिए। उसले श्रीमतीको लागि बिहेमा किनिदिएका गहनाहरू समेत नक्कली थिए। कुनै दिन उनले थाहा पाइन् भने के हुन्छ होला भन्ने पीडाले सधैँ सताइरहन्थ्यो उसलाई। घरको समस्या कसैसँग सेयर पनि गर्दैनथ्यो कहिल्यै। एक दिन सुन्दर भविष्य बनाउनु पर्छ भनेर श्रीमती अनि परिवारलाई मनाएर विदेश लाग्छ। दिन महिना हुँदै केही वर्ष बित्छ। घरमा घर खर्चको लागि मात्रै पैसा पठाउँथ्यो, बाँकी पैसा ऋण लिएकाहरूलाई नै पठाउने गर्थ्यो। घरमा भने बैंकमा पैसा जम्मा गरेको छु, आएपछि केही गर्नुपर्छ भनेर ढाँट्ने गर्थ्यो सधैँ। जब ऋण तिरेर भ्याउँछ अनि घर फर्किन्छ। एक दिन अचानक छोरो सिँढीबाट लड्न पुग्छ। हतार हतार एम्बुलेन्समा हस्पिटल लैजान्छन्। डाक्टरले निकै पैसा लाग्ने कुरा बताएपछि उसको सातो जान्छ। आजसम्म न त उसँग ब्याङ्कमा पैसा नै छ, न त कुनै यस्तो चिज जसलाई बेचेर पैसा आओस्। श्रीमतीले ब्याङ्क गएर पैसा निकालौँ भनेर हतार हतार श्रीमानलाई तानेर लान्छिन्। बिचरा ऊ केही बोल्न सक्ने अवस्थामा नै छैन। ऊ कहाँ जाँदैछ भन्ने कुरा पनि त्यति मेसो पाइरहेको हुँदैन उसले। जब ब्याङ्क पुग्छ ऊ छक्क पर्छ। श्रीमतीले एटिएमबाट पैसा निकाल्छिन्। ऊ हेरेको हेरै हुन्छ। अस्पताल पुगेर पैसा बुझाउँछिन्। सबैजना चिन्तित भइरहेको अवस्थामा एकैछिनपछि भित्रबाट डाक्टर आउँछन् अनि बाबुको स्वास्थ्यमा सुधार भएको र कुनै पनि खतरा नभएको कुरा सुनाइसकेपछि सबै खुसी हुन्छन्। अनि श्रीमतीले भन्छिन्, हजुरको पीडा मैले बुझेको छु, यो हजुरले नै पठाउनु भएको पैसा हो। मैले घरमा बस्दा मेसिन चलाएर फुर्सदमा अरूको मेला गएर तथा आइपरेका कामहरू गरेर अलिअलि कमाउँथे, त्यसैले घर खर्च चल्थ्यो। हजुरले पठाएको सबै पैसा मैले ब्याङ्कमा खाता खोलेर जम्मा गर्थेँ। हजुरले नभने पनि घरको अवस्था मलाई राम्रोसँग थाहा थियो अनि यो गहना नक्कली हो भन्ने पनि थाहा छ मलाई। हजुरलाई मैले नभनेको मात्र हो। मेरो लागि सुन बहुमूल्य होइन। जुन दिन हामी एक भएका थियौँ, अग्नि अनि हाम्रा सबै आफन्तहरूलाई साक्षी राखेर हरेक सुख दुःखमा साथ दिने भनेर कसम खाएका थियौँ। त्यो दिन हजुरबाट पाएको यो उपहार चाहे जेसुकैको बनेको होस्, मेरा लागि हिराको मोतीभन्दा कम हुने छैन। ऊ केही बोल्न सक्दैन। एकटक लगाएर श्रीमतीलाई हेरेर आँसु बगाइरहन्छ। श्रीमतीले आमाले झैँ उसलाई अङ्गालोमा बेर्छिन्। आजसम्मको उसको पीडा सबै एकै पलमा हराएको महसुस गर्छ। दुई दिनमा छोराको स्वास्थ्य अवस्था पनि ठिक हुन्छ। अनि अब चाहे जेसुकै होस्, सुख दुःख सबै मिलेर सँगै सहने, जे छ त्यसैमा रमाउने विचार लिएर अब कहिल्यै पनि नछुट्टिने, कहिल्यै विदेश नजाने अठोट लिन्छ र खुसी साथ परिवारसँग जीवन बिताउन थाल्छ। हामीले यो कथा फेसबुकबाट साभार गरेका हौँ। तपाईलाई यो कथा सुनिसकेपछि लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिनुहोला। यदि यो कथा मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला।